संस्थाले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा सुरक्षाकर्मीहरूको गोली प्रहार अनियन्त्रित र गैर व्यावसायिक देखिएको उल्लेख छ। प्रतिवेदनका अनुसार उक्त घटनाको भोलिपल्ट देखिएको व्यापक आगजनी, लुटपाट र हिंसा मध्ये धेरै कार्य जेनजी आन्दोलनका सहभागी नभएका व्यक्तिहरूले गरेको पनि देखिएको छ। अध्ययनले हिंसा छानबिनका लागि बनेको न्यायिक आयोग पारदर्शी र प्रभावकारी हुनुपर्ने र कानुन उल्लङ्घन गर्ने जो कोहीलाई अनुसन्धान तथा अभियोजन प्रक्रियामा ल्याउन सक्षम हुनुपर्नेमा जोड दिएको छ। जसका अनुसार आयोगको सफलता सबै पक्षको निष्पक्ष छानबिनमा निर्भर रहनेछ। सरकारलाई सम्बोधन गर्दै प्रतिवेदनले जेनजी आन्दोलनका पहिलो र दोस्रो दिनका सबै घटनाहरूको पूर्ण छानबिन अनिवार्य भएको बताएको छ। ह्यूमन राइट्स वाचका अनुसार आयोगको सफलता सबै पक्षको निष्पक्ष छानबिनमा निर्भर रहनेछ। सरकारलाई सम्बोधन गर्दै प्रतिवेदनले जेनजी आन्दोलनका पहिलो र दोस्रो दिनका सबै घटनाहरूको पूर्ण छानबिन अनिवार्य भएको बताएको छ। राजनैतिक भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा प्रदर्शन भइरहेका बेला प्रहरीले अन्धाधुन्ध गोली चलाएको ह्यूमन राइट्स वाचको निष्कर्ष रहेको छ। प्रतिवेदनका अनुसार त्यस दिन मात्रै 17 जनाको मृत्यु गोलीका कारण भएको थियो, जबकि कुल मृत्यु संख्या 22 पुगेको थियो। प्रतिवेदनले पहिलो दिन 12:30 संसद भवन वरपर भेला भएका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न सोझै प्राणघातक बल प्रयोग गरिएको उल्लेख छ। टाउको, छाती र पेट जस्ता संवेदनशील भागमा लक्ष्य गरी गोली प्रहार गरिएको तथ्य पनि ह्यूमन राइट्स वाचले सार्वजनिक गरेको छ। सुरक्षाकर्मीहरूले जीवन मरणको प्रत्यक्ष खतरा नभएको अवस्थामै प्राणघातक हतियार चलाएको भन्दै ह्यूमन राइट्स वाचले संयुक्त राष्ट्रसङ्घ र नेपालको कानुनी मानक उल्लङ्घन भएको बताएको छ। प्रतिवेदन अनुसार माइती घरमा बिहानैदेखि ठूलो संख्यामा भेला भएका प्रदर्शनकारीहरू ब्यारिकेड नागेपछि प्रहरीले अश्रुग्यास, पानीका फोहोरा र लाठी प्रहारबाट भिड धपाउने प्रयास गरे, तर कर्फ्यू घोषणा भएको सूचना नपाएका प्रदर्शनकारी र पत्रकारहरू 1 बजेभित्र वातावरण अत्यन्त खराब भएको बताउँछन्। एक प्रदर्शनकारीका अनुसार सिंहदरबार वरपरबाट समातिएका 33 जनालाई प्रहरीको स्पेशल टास्क फोर्सले नियन्त्रणमा लिएर कुटपिट तथा धम्की दिएको थियो। केहीलाई त अस्पतालमै पुगेर पनि बल प्रयोग गरिएको ह्यूमन राइट्स वाचको प्रतिवेदनले उल्लेख गर्छ। शव परीक्षणमा भेटिएका 47 जना मध्ये 35 जनाको मृत्यु सिधै गोली प्रहारबाट भएको देखिएको छ। अधिकांशको चोट टाउको, घाँटी, छाती र पेटमा केन्द्रित थियो। घाइतेको संख्या सैन्यौं पुगेको ह्यूमन राइट्स वाचले जनाएको छ। ह्यूमन राइट्स वाचको अनुसार पहिलो दिनको घटनापछि भोलिपल्ट देखिएको आगजनी, कुटपिट, तोडफोड र आक्रमणहरूमा राजनैतिक समूह, घुसपैठियाहरू तथा अन्तरसम्बन्धित व्यक्तिहरू समेत सक्रिय रहेका देखिएको थियो। सरकारी भवन, राजनीतिज्ञ तथा पत्रकारका घरहरूमा आगजनी, संसद, राष्ट्रपति भवन, सर्वोच्च अदालत, सिंहदरबार लगायतका संरचनामा आक्रमण, हजारौं कैदी भागेको घटना, यी सबैलाई प्रतिवेदनले गम्भीर सुरक्षा विफलताको उदाहरणको रूपमा प्रस्तुत गरेको छ। अनेक स्थानहरूमा सुरक्षाकर्मीहरू उपस्थित नै नरहेको र त्यसले जनधनको सुरक्षा सुनिश्चित गर्न नसकेको ह्यूमन राइट्स वाचको टिप्पणी छ। प्रत्यक्षदर्शी तथा विश्लेषकहरूको भनाइ उद्धृत गर्दै ह्यूमन राइट्स वाचले विभिन्न राजनैतिक समूह र घुसपैठियाहरूले दोस्रो दिन भएका हिंसात्मक गतिविधिमा संलग्न हुन सक्ने बताएको छ। प्रहरीमाथि कारबाही नहुँदा गम्भीर प्रश्न उठेको पनि उसले जनाएको छ। दुई दिनको घटनामा संलग्न भएको आरोपमा 423 जनालाई पक्राउ गरिए पनि पहिलो दिन गोली चलाउने प्रहरी अधिकारीमाथि कुनै पनि कारबाही नभएको ह्यूमन राइट्स वाचको टिप्पणी छ।